नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काम गर्न सक्ने मान्छे भए देशलाई राम्रो हुने उल्लेख। व्यक्तिगत रूपमा आफ्नो मान्छेलाई गभर्नर बनाउने कुनै इच्छा नभएको जिकिर। संक्रमणकालीन न्यायसँग सम्बन्धी आयोगमा पनि क्षमता भएका व्यक्ति नियुक्ति गरिएको धारणा। केही दिनभित्रै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति हुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। चाँडोभन्दा चाँडो नियुक्ति सम्पन्न गर्न नयाँ सिफारिस समिति गठन भएकाले अब ढिलाइ नहुने जिकिर। नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचनाका लागि गोविन्दराज पोखरेलको संयोजकत्वमा ईश्वरी कडरिया र डाक्टर योग्य गजाधर खड्का रहेको उच्च स्तरीय पुनर्संरचना समिति गठन। जथाभावी बजेट विनियोजन गर्दा खर्चमा समस्या देखिने गरेकाले बजेट विनियोजनमा आवश्यक अनुशासन कायम गर्नुपर्नेमा सांसदहरूको जोड। उत्पादनमा प्रविधिको प्रयोगले पुनरुत्पादनको न्यायोचित वितरणमा ध्यान दिई निजी बजारीकरणलाई नियन्त्रण गर्न सुझाव। अर्थतन्त्र सुधारका लागि अर्थतन्त्रको संरचना, व्यावसायिक वातावरण, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रको सुधार गर्दै अघि बढ्नुपर्ने उल्लेख। टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा कंग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएको अभियोग पत्रमा उल्लेख। मुद्दा दायरसँगै कंग्रेस सांसद बस्नेत निलम्बित। समाजवादी मोर्चाको कार्यक्रमप्रति नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको सन्तुष्टि। कोठा कोठामा कार्यक्रम गरेर समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसक्ने भन्दै समाजवादी यात्रालाई अघि बढाउन सडक मार्फत जनतालाई एकीकृत गर्नुपर्ने उल्लेख। कतिपयलाई वामपन्थी समाजवादी नामको मोर्चा मन नपरेको भन्दै वाम मोर्चा बनाए अझै धेरै दल समावेश हुन सक्ने धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणका क्रममा कतार र अमेरिकाबीच हवाई तथा प्रतिरक्षा सम्झौतामा हस्ताक्षर। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र राष्ट्रपति ट्रम्पले अमिरी दिवानमा केही घण्टाको निजी भेटवार्तापछि सहयोगको संयुक्त घोषणा पत्रमा हस्ताक्षर। दुवै देशले MQ-9B drone र FSLIDS हवाई प्रतिरक्षा प्रणालीको बिक्रीलाई समेट्ने प्रस्ताव र स्वीकृति पत्रका साथ सैन्य सहयोग बढाउने सम्झौता। र खेल समाचारमा आईसीसी महिला T20 विश्वकपका लागि थाइल्यान्डमा जारी एसियाली क्षेत्रको छनौट प्रतियोगितामा नेपाली टोली विजयी। नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा DLA मेथडमा बहरानलाई 6 विकेटले हरायो। जितसँगै नेपाल प्रतियोगिताको सुपर 3मा पुग्ने सम्भावना कायमै। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
टेरामक्स प्रकरणमा कंग्रेस सांसद मोहन बहादुर बस्नेत र पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कंग्रेस सांसद बस्नेतको पद स्वतः निलम्बन। नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पनि क्षमता भएका व्यक्ति नियुक्ति गरेको उल्लेख। बजेट विनियोजनमा आवश्यक अनुशासन कायम गर्नुपर्नेमा सांसदहरूको जोड। जेनजी लक्षित कार्यक्रमलाई बजेटमा प्राथमिकता दिन सुझाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणका क्रममा कतार र अमेरिका बीच हवाई तथा प्रतिरक्षा सम्झौतामा हस्ताक्षर। सैन्य सहयोग बढाउने सम्झौतामा समेत सहमति। र आईसीसी T20 विश्वकप एसिया छनौटमा नेपालद्वारा बहराइनमाथि 6 विकेटको जित दर्ता। नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा।
सरोकार प्राईम न्युज अब विस्तारमा।
टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा कंग्रेस सांसद तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरू विरुद्ध 3 अर्ब 21 करोड बढी बिगो माग दाबी सहित बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो, जसमा दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष द्वय दिगम्बर झा र पुरुषोत्तम खनाल, तत्कालीन सदस्यहरू धनराज गेवाली र टीका प्रसाद उप्रेती, निर्देशक विजय कुमार राय, सुरेन्द्रलाल हाडा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवतीराम पन्थ, सुरेश बस्नेत, हरिण्य प्रसाद बस्ताकोटी, अच्युतानन्द मिश्र र सञ्जीव अधिकारी छन्। त्यस्तै प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा र दिपेश आचार्य एवं उपनिर्देशक सन्दीप अधिकारी, परामर्शदाता कम्पनीका प्रमुख कार्यकारी अधिकृत जमल अनौती, सोही कम्पनीका स्थानीय प्रतिनिधि दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध समेत मुद्दा दायर भएको आयोगले जनाएको छ। उनीहरूले राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएको अभियोग पत्रमा उल्लेख छ। आयोगले मुद्दा दायर गरेसँगै कंग्रेस सांसद बस्नेत निलम्बित हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नरमा योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको बताउनु भएको हो। काम गर्न सक्ने मान्छे भए देशलाई राम्रो हुने भन्दै उहाँले व्यक्तिगत रूपमा आफ्नो मान्छेलाई गभर्नर बनाउने कुनै इच्छा नभएको जिकिर गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भए पनि सरकारमा आफू मात्रै नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगमा पनि क्षमता भएका व्यक्ति नियुक्ति गरिएको धारणा राख्नुभयो। एक आयोगका अध्यक्षलाई मुख्य सचिव हुँदा चिनेको बाहेक अरू पदाधिकारीसँग आफ्नो व्यक्तिगत चिन्जान र सम्बन्ध नरहेको उहाँको भनाइ थियो।
प्लानिङमा देश चलाउनुपर्छ भनेर थाल्नु 69 वर्ष अगाडि साधारण कुरा होइन। त्यति भिजनरी मान्छे टङ्कप्रसाद आचार्य। उहाँले यो मात्रै होइन, यो प्लानिङ कमिसन मात्रै होइन कि लोकसेवा जस्ता कुराहरू, यो तजबिजी नियुक्ति, तजबिजी खारेजी आदि कुराहरू होइन, योग्यताका आधारमा आफ्ना मान्छे होइन राम्रा मान्छे, हाम्रा मान्छे होइन राम्रा मान्छे। त्यसै बेला प्लानिङ कमिसन के अरे ऊ भनेको लोकसेवा आयोग भनेको के, योग्यताका आधारमा मान्छे छान्ने त हो नि, योग्यताका आधारमा। मैले पनि योग्यताका आधारमा मान्छे छान्नुपर्छ भन्ने मान्यता राख्छु। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेदवार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेट्या हो, चिन्या हो, निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। यही फिलिङ त 2013 सालमा टङ्कप्रसाद आचार्यले लोकसेवा आयोग बनाउँदा, पब्लिक सर्भिस कमिसन बनाउँदैखेरि उहाँले मेरिट बेसिसमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ भनेर। आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए चाहिँ गर्ने, जाँच कि आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकाल्नु हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै ल्याउँ, तर फेयरली जाँच ल्याउँ।
मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यस देशमा। म प्रधानमन्त्री हो तर म एक्लै त छैन नि त। त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो।
उहाँले पूर्व योजनाकारहरूको संस्थाबाट आफ्ना सोच र अनुभवको आदान प्रदान हुने विश्वास व्यक्त गर्दै व्यक्तित्व टकराव नगरी संस्थाको दिगोपनामा ध्यान दिन आग्रह गर्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बजेट विनियोजनमा आवश्यक अनुशासन कायम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै महतले जथाभावी बजेट विनियोजन गर्दा खर्चमा समस्या देखिने गरेकाले बजेट विनियोजनमा आवश्यक अनुशासन कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले कानूनी, संस्थागत र प्रक्रियागत सुधार मार्फत निजी क्षेत्रको सहभागिता बढाउन सन्दर्भमा गम्भीर हुनुपर्ने जिकिर गर्नुभयो। पुँजीगत खर्चलाई प्राथमिकताको आधारमा खर्च गर्ने, आम नागरिकमा पुर्याउने उत्पादनमुखी विकास, सामाजिक सुरक्षालाई लक्षित वर्गसम्म पुर्याउने सरकारको लक्ष्य हुनुपर्ने उहाँले बताउनुभयो।
लगानी प्रवर्धन, भौतिक पूर्वाधार र बजेट विनियोजनमा एउटा आमूल परिवर्तन गर्ने कुरा पनि यसले गरेको छ। त्यसकारण समग्रमा अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत सिद्धान्त र प्राथमिकता, विनियोजन बजेटको सिद्धान्त र प्राथमिकता उपयुक्त दिशातर्फ उन्मुख छ। मूलभूत रूपमा आउने दिनमा कार्यान्वयनको अवस्था के रहनेछ, बजेटले यी सिद्धान्तहरूलाई, यी प्राथमिकताहरूलाई पक्रेर अगाडि बढ्न ठोस प्रस्तावहरू कसरी ल्याउँछ, त्यसमा यो सिद्धान्त र प्राथमिकताको जुन उहाँले तय गर्नुभएको छ, बजेटले मलाई लाग्छ निर्धारण गर्छ भन्ने मलाई लागेको छ। अब तर सँगसँगै यसमा कतिपय कुराहरू छन् जसमा हामीले अझ ठोस ढङ्गबाट प्रस्तुत हुन सक्थ्यौँ। मैले सरकारको नीति कार्यक्रममा बोल्दै गर्दाखेरि पनि भनेको थिएँ, अहिलेको अवस्था के छ भने यो लोकप्रियतावादबाट हामी अगाडि बढ्न जरुरी छ। लोकप्रियतावादले धेरै समस्या यो देशमा सिर्जना गरेको छ, अनावश्यक एक्सपेक्टेसन बढाएको छ। जुन वर्ग समूहलाई हामीले देख्छौँ, जसले जुन मागहरू प्रस्तुत गर्छन् त्यही अनुसार हामीले सबै चिज गर्छौँ भन्ने खाले जुन चाहिँ एउटा वातावरण सिर्जना भएको छ। हरेक दलका नेताहरू एकअर्कासँग प्रतिस्पर्धा यसका लागि गरिराखेका छन्, त्यसले चाहिँ समस्या सिर्जना भएको छ।
त्यस्तै एमाले सांसद सूर्यबहादुर थापाले बेरुजुको भयावह अवस्थाबारे सबै जिम्मेवार पदाधिकारी र निकायको ध्यानाकर्षण गराउँदै बेरुजुलाई रुजु, फर्स्योट र असुल उपर गर्नुपर्ने स्पष्ट पार्नुभयो। सुशासनका हिसाबले चिन्ताका विषयलाई समयमा नै समाधान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले बजेटको न्यायोचित वितरण गर्दै राष्ट्रिय गौरव लगायतका आयोजनालाई समयमा नै सम्पन्न गर्नका लागि बजेट केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
यो सिद्धान्त र प्राथमिकतालाई समेत यहाँनिर हामीले सम्झनुपर्छ। तथापि एउटा सेतो हात्तीको बथानलाई पालन पोषण गर्न मुलुक बाध्य थियो। त्यस स्थितिको अन्त्य गरेर जनताबाट निर्वाचित राष्ट्र प्रमुखको चुनाव गर्ने, त्यस निम्ति राज्य कोषलाई ज्यादै कम व्ययभार गर्ने सिद्धान्त र परिपाटी हामीले अवलम्बन गरेका छौँ। सम्मान्य सभामुख महोदय, हिजो मात्रै महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष प्रस्तुत भयो। प्रतिवेदनमा बेरुजुको जुन भयावह तस्बिर रहेको छ, कुल बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड र यस वर्षको मात्रै झन्डै 92 अर्ब यो आँकडा पुगेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै सरकार अन्तर्गत बेरुजुको तस्बिर यस्तो डरलाग्दो छ कि बेरुजु फर्चौट अपेक्षित रूपमा हुन नसक्नु सुशासनका हिसाबले ज्यादै चिन्ताको विषय हो। बेरुजु आफैमा भ्रष्टाचार त होइन, तर त्यसलाई रुजु, फर्चौट र असुल उपर गर्नुपर्छ। त्यसो नगरी यथास्थितिमा अघि बढ्नु वा बढ्न खोज्नु कुशासन हुन्छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति मूलत बेरुजु केन्द्रित क्षेत्राधिकारमा अस्तित्वमा छ। त्यसको भूमिकालाई कार्यक्षेत्र र प्राप्त जिम्मेवारी केन्द्रित गरेर ठोस परिणाम हासिल गर्न अघि बढाउनु अत्यावश्यक छ। वैदेशिक ऋण, अनुदान र आन्तरिक ऋण समेतबाट व्यवस्थापन गरेको राष्ट्रिय ढुकुटी र स्रोतको रकम करोड र अरबमा होइन, खरबौँ खरबमा बेरुजु रहने स्थिति र अवस्थाप्रति सिङ्गो सदन र सबै तहका सरकारहरू गम्भीर हुनु आवश्यक भएको छ।
त्यस्तै माओवादी सांसद वर्षमान पुनले सरकारको बजेट तथा कार्यक्रमले जेनजी लक्षित कार्यक्रमलाई प्राथमिकता दिन सुझाव दिनुभयो। उत्पादनमा प्रविधिको प्रयोगले पुनरुत्थानको न्यायोचित वितरणमा ध्यान दिई निजी बजारीकरणलाई नियन्त्रण गर्न उहाँले सुझाव दिनुभयो। पुनले डिजिटल नभई स्मार्ट पूर्वाधारमा ध्यान दिनुपर्ने बताउनुभयो।
कार्यक्रमहरूले यो आजको चुनौती, जेनजीको चर्चा भएको छ, त्यसै जेनजीलाई समेट्ने भनेको चाहिँ आजको पुस्ताका आकाङ्क्षाहरूमाथि बहस गरौँ, छलफल गरौँ, त्यो कार्यक्रम प्राथमिकता त्यो कहाँ हुन सक्ला? डिजिटल पूर्वाधार विकासमा हुन सक्ला। डिजिटलदेखि अगाडि अझ स्मार्ट पूर्वाधारहरूका माग भइसक्यो। गतको बजेटमा मैले त्यही कुरा राखेँ, स्मार्ट पूर्वाधारहरूको कुरा गरेको थिएँ। अलिकति बहस होस् यसमा, कस्तो होलान् अबका स्मार्ट पूर्वाधारहरू। डिजिटल पूर्वाधार त धेरै पुरानो भइसक्यो, अझ अगाडि बढिसक्यो भन्दा अहिलेको जेनेरेसन, अब नयाँ जेनेरेसन, हामी इन्टेलिजेन्स के अरे आर्टिफिसियल इन्टेलिजेन्सको जेनेरेसन भनिरहेका छौँ। आर्टिफिसियल इन्टेलिजेन्स रोबोटिक्ससँग हुर्किरहेको छ। गत वर्ष एउटा विवरण आएको छ, अमेरिकामा आगामी 2027 सम्ममा आगामी 2 वर्षभित्र 1 करोड 37 लाख आजका रोजगारीहरू गुम्छ एआईका कारणले। भन्दा हामी समाजवाद भन्ने बित्तिकै डराउँछौँ। उत्पादन त्यति सजिलो भइसक्यो, प्रविधिले सबै मान्छेको ठाउँ लिइसक्यो, जनसङ्ख्या बढिरहेको छ हाम्रो देश पनि विश्वमा पनि। भन्दा यो उत्पादनलाई पुनर्वितरण कसरी गर्छौँ? सबै चिज मेसिनले गरिदिन्छ, अनि हामीले के गर्छौँ, कहाँ चाहिँ रोजगारी सिर्जना गर्छौँ? यो त हाम्रो चुनौती हो, विश्वभरिको चुनौती हो, मानव समुदायको चुनौती हो। यो बारे छलफल गर्ने कि नगर्ने? हाम्रा ठुल्ठुला उद्योग खुलेका छन्, विगतमा त्यो 1000 मान्छेले रोजगारी गर्ने ठाउँ अहिले 10 जनाले गरिरहेको छ। प्रविधि छ, अटोमेसनमा छ सबै कुरा। मन्त्रीज्यू घुमिराख्नु होला, यहाँहरू घुमिराख्नु होला, बियर फ्याक्ट्रीहरू जानुहोस्, चुरोट फ्याक्ट्रीहरू जानुहोस्, जहाँ 1000 मान्छे कम्ती पनि चाहिन्छ मेनुअलले। सुर्तीको यहाँ चाहिँ कच्चा पदार्थ राख्छ, निस्किँदा एकैसाथ प्याक भएर निस्किन्छ, एक दर्जन मान्छेले रोजगारी भएको छ। यसरी रोजगारी गुमिरहेको छ टेक्नोलोजीले, रोबोटिक्सले अझ कति गुम्ला। त्यो मान्छेलाई कसरी म्यानेज गर्ने? त्यो उत्पादन कसको हो? मानव समुदायको। वितरण न्यायोचित रूपले वितरण गर्नुपर्ने, कहीँ न कहीँ अझ समाजवादबारे त छलफल गर्नै पर्ने भइरहेछ। उत्पादन वृद्धि छ टेक्नोलोजी, तर केही मान्छेको हातमा छ कि यसरी नै भोलि चाहिँ को चाहिँ स्थिरता रहन्छ, मानव बिचको चाहिँ द्वन्द्व यसले व्यवस्था गर्न सक्छ भन्दा सक्दैन। आज स्वास्थ्यमा शिक्षामा आएका राज्यका दायित्वबाट बाहिर निस्क्यौँ भनेर 90को दशकमा निजीकरण सक्नेले स्वास्थ्य किन्ने, शिक्षा किन्ने, नसक्ने सक्दैन भन्दा त हामी कहाँ कुन विकृति आयो भने आजको हामीले सिद्धान्तको कुरा गर्दा चाहिँ हामीले निजीकरण बजार अर्थतन्त्रमा गयौँ, त्यसका विकृतिहरू सच्याउँदै हामी राम्रालाई स्थापित गर्दै अझ प्रवर्धन गर्दै त्यसका विकृति सच्याएर नयाँ चरणको आर्थिक सुधार हो नि त।
उहाँले अर्थतन्त्र सुधारका लागि अर्थतन्त्रको संरचना, व्यावसायिक वातावरण, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रको सुधार गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले केही दिनभित्रै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति हुने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मन्त्री गुरुङले गभर्नर नियुक्तिका लागि पुरानो सिफारिस समिति विघटन गरी नयाँ सिफारिस समिति गठन भएकाले अब 2-4 दिनमै नयाँ गभर्नर नियुक्ति हुने बताउनु भएको हो। उहाँले चाँडोभन्दा चाँडो नियुक्त सम्पन्न गर्न नयाँ सिफारिस समिति गठन भएकाले अब ढिलाइ नहुने जिकिर गर्नुभयो। त्यस्तै प्रवक्ता गुरुङले जलवायु परिवर्तनले नेपालमा पारेको असरका बारेमा विश्व सामु उजागर गर्न सगरमाथा संवादको आयोजना गरिएको जानकारी दिनुभयो। जलवायु परिवर्तनबाट देखिएका समस्या समाधानका साथै यसलाई न्यूनीकरण गर्न साझा प्रतिबद्धता आवश्यक देखिएको उहाँले बताउनुभयो।
पहिला चाहिँ माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा डाक्टर विश्व पौडेल र अर्को विजयनाथ भट्टराई होइन, डाक्टर विजयनाथ भट्टराई पूर्व गभर्नरको तर्फबाट नियुक्ति गरेका थियौँ। विजयनाथ भट्टराईले बिचमा राजीनामा दिनुभयो, त्यो डिफङ्क भयो। त्यस पछाडि फेरि हामीले चाहिँ पूर्व गभर्नरकै तर्फबाट महाप्रसाद अधिकारीलाई समितिको सदस्यमा थप्यौँ। उहाँलाई त्यो थप्ने बित्तिकै फेरि डाक्टर विश्व पौडेलले चाहिँ राजीनामा दिने परिस्थिति बन्यो। यो सबै डिफङ्क चाहिँ तपाईँको के अरे समितिको सदस्यहरूले काम नगरेर राजीनामा दिने परिस्थिति बन्यो हुनाले यो काम चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि फेरि हामीले हिजो पुनर्गठन गरेका छौँ। अघि तपाईँले सुनिसक्नु भएको छ, माननीय मन्त्रीज्यूको संयोजकतामा महाप्रसाद अधिकारी सदस्य र डाक्टर पोषराज पाण्डे सदस्यहरूको 3 सदस्यीय समिति, सिफारिस समिति गठन भएको छ। अब चाहिँ तलमाथि नभइकन 2-4 दिनभित्र हामीले नयाँ गभर्नर पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। यो जलवायु परिवर्तनका कारणले हुने समस्याहरूको कोप कसरी गर्ने, त्यसको समाधान कसरी गर्ने, त्यसको सामना कसरी गर्ने, त्यो चुनौतीहरूलाई कसरी पहिचान गरेर चुनौतीको सामना कसरी गर्ने भन्ने कुरा विश्वलाई नै चाहिँ हामीले चाहिँ एउटा सन्देश दिनुपर्ने छ। त्यसैले चाहिँ हामीले सगरमाथा संवादको रूपमा चाहिँ जलवायु परिवर्तनको कारणले चाहिँ नेपालमा परिरहेको असर, नेपाल जस्तै अरू मुलुकमा परिरहेको असर, त्यसमा चाहिँ तपाईँको के अरे ठुला राष्ट्रले गर्नुपर्ने पुरा गर्नुपर्ने दायित्व पुरा नगरेको स्थिति, यो सबै चिजलाई हामीले एउटा इन्टरनेसनल एजेन्डाको रूपमा चाहिँ स्थापित गर्नको लागि पनि र यो क्लाइमेट चेन्जको कारणले गर्दा मानव सभ्यतामा, मानव जीवनमा जे खालको, पृथ्वीमा जे खालको समस्या पैदा भइरहेछ यसबारे चाहिँ जनचेतना फैलाउने पनि हो।
त्यस्तै वैशाख 31 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसका लागि गोविन्दराज पोखरेलको संयोजकत्वमा ईश्वरी कडरिया र डाक्टर यज्ञ गजाधर खड्का रहेको उच्चस्तरीय पुनर्संरचना समिति गठन गरिएको उहाँले बताउनुभयो।
जेठ 5 गतेदेखि 7 गतेसम्म रुसमा सञ्चालन हुने 13th Saint Petersburg International Legal फोरममा माननीय महान्यायाधिवक्ता रमेश बडाल र नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भएको छ। त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्न मिति 2081 12/11 गठित सिफारिस समिति विघटन गर्ने, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको लागि नामावली सिफारिस गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 को उपदफा 2 अनुसार देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने। क उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल संयोजक रहने गरेर पूर्व गभर्नर मध्येबाट श्री महाप्रसाद अधिकारी सदस्य, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्धप्रतिष्ठित व्यक्तिहरूमध्येबाट डाक्टर पोषराज पाण्डे सदस्य रहने गरेर एउटा सिफारिस कमिटी गठन भएको जानकारी गराउन चाहन्छु। राष्ट्रिय निर्धारित योगदान नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC 33.0 स्वीकृत गर्ने र उक्त प्रतिवेदन संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धि United Nations Framework Convention on Climate Change UNFCCC को सचिवालयमा पठाउन स्वीकृति प्रदान गर्ने। नेपाल सरकार र भारत सरकारबीच जैविक विविधता संरक्षण सम्बन्धी संलग्न समझदारी पत्र Memorandum of Understanding on Biodiversity Convention स्वीकृत गर्ने र कन्जर्भेसन स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न वन तथा वातावरण मन्त्रालयलाई अख्तियारी दिने निर्णय पनि भएको छ। औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग र अन्तर्गतका निकायको सङ्गठन संरचना र दरबन्दी 23 स्वीकृत गरिएको छ।
बैठकले नेपाल प्रहरीका वरिष्ठ नायब निरीक्षकहरूको तलब मान तथा ग्रेड समायोजन गर्ने, सहकारी नियमन प्राधिकरणको आर्थिक वर्ष 2081-82 का लागि अधिकृत स्तरको 31 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। मन्त्री परिषदले दमक भ्यू टावर हाललाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ भने औद्योगिक सम्पत्ति सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा प्रस्तुत गर्न समेत स्वीकृति दिएको छ। किर्ते गरी नक्कली शैक्षिक प्रमाणपत्रदेखि लालपूर्जा समेतका कागजात बनाउने 3 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था शैक्षिक प्रमाणपत्र लगायतका कागजात किर्ते गर्ने 3 जनालाई काठमाडौँ तारकेश्वर 7 फुटुङबाट पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा गोर्खा मसेल घर भई हाल तारकेश्वर देवीचोक बस्ने अञ्जनी बैलकोटी, ओखलढुङ्गा घर भई बुढा नीलकण्ठ बस्ने निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी दहचोक बस्ने अन्जु खत्री रहेका छन्।
पक्राउ परेका अञ्जनी बैलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात कृत्य गरी प्रयोग तथा प्रचलनमा ल्याउने गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो।
एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बैलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बैलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। त्यस्तै गरी यिनले यो कागजातहरू बनाउने क्रममा एउटा आफ्नो कार्यालय, ठाउँ ठाउँमा कार्यालय पनि यिनीहरूले राखेर गोप्य रूपमा काम गर्दै आएका छन्। यो अन्तिम समयमा अहिले पक्राउ पर्दाको अवस्थामा चाहिँ काठमाडौँको तारकेश्वर 7 को फुटुङ भन्ने एरियामा यिनीहरूले यो सामानसहित एउटा घर भाडामा लिएर बसिरहेको अवस्थामा हामीले सामान बरामद गरेका छौँ।
फुटुङमा कोठा भाडामा लिई नक्कली कागजात बनाउन दुईजना सहयोगीलाई मासिक 10,000 देखि 15,000 सम्म तलब दिई कार्यालय सञ्चालन गरेको उहाँले बताउनुभयो। बैंकबाट ऋण लिने प्रायोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको कुरा अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले विभिन्न सरकारी, गैर सरकारी संघ संस्था तथा पार्टीहरूको छाप तथा व्यक्तिगत दस्तखत लगायतका 355 थान स्ट्याम्प र ठूलो संख्यामा नक्कली शैक्षिक सवारी चालक अनुमति पत्र, जग्गाधनी प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र समेत बरामद गरेको छ। रातो मच्छिन्द्रनाथको रथ यही जेठ 15 गते लगनखेलको थती टोलबाट जाउलाखेल लगिने भएको छ। लगनखेलको थती टोलबाट रथ तान्न साइत हेर्नुपर्ने भएकाले बिहिबार मंगल बजारको सोह्रखुट्टे पार्टीमा बसेर ज्योतिषहरूले निकालेको साइत अनुसार रथ तान्ने उत्तम दिन जेठ 15 गते रहेको ज्योतिष दैवज्ञ कृत्य किरण जोशीले बताउनुभयो। रथलाई जाउलाखेल पुर्याएको 4 दिनपछि अर्थात् जेठ 18 गते भोटो देखाउने जात्रा हुने उहाँले जानकारी दिनुभयो।
आज रातो मच्छिन्द्रनाथको चाहिँ नि दिन पश्चिम गमन अर्थात् चाहिँ नि यता लौखेलबाट जावलाखेल जाने यात्राको चाहिँ नि दिन हेरेको भयो। आजको दिनमा चाहिँ नि हेर्दाखेरि 82 साल जेठको 15 गतेको दिनमा जावलाखेल यात्रा गर्नेको दिन जोडेको छ, 15 गते बिहिबारको दिनमा। त्यही भएको हुनाले त्यही दिन करुणामयको चाहिँ नि रथ तान्ने काम हुन्छ। त्यहाँबाट चाहिँ नि जावलाखेल 15 गते पुग्यो भने त्यहाँबाट 4 दिन 18 गतेको दिन सिटी नखाको दिनमा चाहिँ नि भोट जात्रा सम्पन्न हुन्छ।
वर्षा र सहकालका देवताका रूपमा रहेको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाउने जात्रापछि बाजा गाजाका साथ बगमती लगिएपछि यस वर्षको जात्रा सम्पन्न भएको मानिन्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न गर्न अन्तिम पटक म्याद थप गर्ने बारे छलफल भइरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा सिंहले यसअघि पटक पटक म्याद थप गर्दा समेत तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेकाले अब अन्तिम पटकका लागि सशर्त म्याद थप गर्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले अन्तिम पटक म्याद थप गर्दा पनि काम सम्पन्न हुन नसके ठेकेदार कम्पनी विरुद्ध कानूनी कारबाहीमा अघि बढ्ने धारणा राख्नुभयो। अहिलेसम्म निर्माणको काम करिब 86% पूरा भएको जानकारी दिँदै सिंहले अब म्याद थप गर्दा 100% हुने गरी उल्लेख गर्नुभयो।
भवनको चाहिँ सबैको चाहिँ ध्यान भएको कारणले गर्दाखेरि अब कतिको इन्ट्रेस्ट छ भने सभामुखदेखि लिएर अब विभिन्न समितिको अब हाम्रो चाहिँ माननीय सदस्यज्यूदेखि लिएर राष्ट्रपतिज्यूदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि त्यत्तिकै इन्ट्रेस्ट चाहिँ दिइरहेको छ। अब कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ, यो कति हो 86 कति फिजिकल भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन, यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ, जस्तै कि अब फाइनै तिराउने हो कि या चाहिँ तिनीहरूको चाहिँ भनौँ न अब चाहिँ त्यो कन्ट्र्याक्टरले जुन किसिमले चाहिँ अलि हल्का रूपमा जस्तो चाहिँ लिइरहेको छ, म्याद थप भइहाल्छ नि के गर्छ र यिनीहरूले भन्ने खालको त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि अलि बढी जिम्मेदार बनाउनुको लागि गर्नुपर्ने काममा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब माननीय सदस्यज्यूहरूबाट यो समितिबाट पनि हामीलाई चाहिँ यो छलफलबाट निचोड आउला। त्यसपछि हामीले चाहिँ त्यसैलाई आधार मानेर यो टर्म एक्सटेन्सन गर्दाखेरि र यसलाई चाहिँ पुरा कम्प्लिट गर्नुको लागि अब चाहिँ यो लास्ट जस्तो गरेर चाहिँ यो एक्सटेन्सन जस्तो गरिकन गर्न सके भने राम्रो हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा चाहिँ अब कन्भिन्स छौँ। अहिले चाहिँ जुन भनौँ न यो म्याद थप गर्दाखेरि यो खास गरेर अब हामीहरूले चाहिँ म्याद थप्नुको लागि मात्रै थप्ने होइन कि त्यो म्याद थपिसकेपछि यो चाहिँ अन्तिम पटकमा चाहिँ यो कम्प्लिसनै हुने गरिकन चाहिँ गर्नुको लागि अहिले चाहिँ हाम्रो चाहिँ मन्त्रालयमा त्यसमा चाहिँ एकदम छलफल चाहिँ भइरहेको छ र सचिवज्यूले नि बोल्ने क्रममा पनि उहाँले चाहिँ इन्फर्म पनि गर्नुभएको छ कि म्याद सकिसकेपछि पेनाल्टी किन नगर्ने भनेर लेटर पनि लेखेको। तर अब चाहिँ म्याद थप सबैले चाहिँ पाएको कारणले गर्दाखेरि अब अहिले हामी चाहिँ एउटा नयाँ त्यो सिरामा चाहिँ गएर यसलाई चाहिँ म्याद थप्नुको लागि के के प्रावधानहरू एउटा चाहिँ वर्क क्यालेन्डर र चाहिँ अब बिल्डिङ वाइज र चाहिँ त्यहाँको चाहिँ स्पेसिफिकेसन अनुसार कहाँ के कति दिनमा के गर्ने, कति म्यान पावर राख्ने, यो सबै कम्प्लिट गरिसकेपछि मात्रै थप्ने गरिकन त्यो गर्ने भन्ने कुरामा चाहिँ गइरहेछौँ। र त्यसबाट पनि भएन भने चाहिँ के हो भन्दाखेरि पेनाल्टी सहितको चाहिँ के गर्नुपर्ने हो, त्यो कानुनले प्रावधान अनुसार चाहिँ जे छ त्यसमा चाहिँ रुल अफ ल अनुसार हामीले चाहिँ अगाडि बढ्नुमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हिचकिचाहट चाहिँ हामी गर्दैनौँ भन्ने कुरा म यहाँ तपाईँहरूले भन्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई जरिवाना गराई ठेक्का रद्द गर्नुपर्ने बताएका थिए। माओवादी सांसद हितराज पाण्डेले सरकारले काम गर्नेलाई कारवाही गर्नुपर्ने र अब म्याद थप गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। उहाँले जरिमाना सहित ठेक्का रद्द गर्ने तर्फ अघि बढ्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
कुरा के आउँछ त भनेर भन्दा म एकदम अस्ति पनि मैले जिज्ञासा राखेको थिएँ, म आज पनि जिज्ञासा राख्छु। अब सरकारले को कोले त्यहाँ चाहिँ काम गरेनन् भनेर आफ्नो दायित्वको अनुसार कारवाही सुरु गर्नुपर्छ। म्याद थप होइन, यो बन्दैन, 6 महिना पनि बन्दैन, 200 दिन भन्नुभएको छ, 200 दिनमा बन्दैन। यो बन्द नगर्ने कुरा देखिसक्यो। 2 वर्ष लाए पनि केही फरक पर्दैन। अब यो देशलाई बनाउनु पर्ने छ, त्यस कारणले यसको चाहिँ पेनल्टी सहित ठेक्का रद्द गर्नुपर्छ। अब त्योभन्दा अरू कुनै बाटो छैन। म मान्य सभापतिज्यूलाई जिम्मेवार नेपाली नागरिकको प्रतिनिधिको हैसियतले र सँगसँगै प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले पनि म के राख्छु भने यो ठेक्का तोड्नुपर्छ। अब यो देश सधैँ यसै चलाउने होइन। निरीह हामी त्यहाँ गुणस्तर पनि हेरेका छौँ, हेऱ्यौँ त्यहाँ हामीले रिपोर्ट पनि हेऱ्यौँ, लाजमर्दो त्यहाँ देखिन्छ स्थिति। अनि यत्रो चाहिँ हाम्रा इन्जिनियरहरू त्यहाँ चाहिँ के गरेर बस्नु भएको छ? हामी यसो सुन्छौँ इन्जिनियरहरूको पनि कुरा, हजुर के गर्ने र, सरकारले लास्टमा गएर म्याद थप गरिदिइहाल्छ हामीले भनेर त हाम्रो केही बुझ्दैन। निरीह जो जो एकदम कडाइपूर्वक त्यहाँ चाहिँ ठेकेदारलाई लगाउन चाहन्छन् ती मान्छेहरू कुनै वास्ता छैन, मतलब छैन त्यहाँ भएका हाम्रा प्राविधिकहरू। अनि त्यसपछि प्राविधिकहरू यो देशमा त सकिँदो रहेछ भनेर अनि विदेश जाने, अनि हामी कुरा ठुल्ठुला गर्ने। यो ठेक्का तोड्नुपर्छ, पेनाल्टी गर्नुपर्छ सरकारले। र यो समितिको जो दायित्व छ, संविधानले दिएको दायित्व छ, त्यो दायित्व अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। अरू कुरा त केही हेर्नै पर्दैन नि।
यो रिपोर्ट हेर्दा यस्ता कानुन कतिपल्ट गर्ने?
कांग्रेस सांसद देवप्रसाद तिमल सिन्हाले 3 वर्षमा सम्पन्न हुनुपर्ने नयाँ संसद भवन निर्माणको काम 7 वर्षसम्म सम्पन्न नहुँदा पनि सरकार लाचार भएर बसेको आरोप लगाउनुभयो। ठेकेदारले भनेकै कुरा मानेर पटक पटक म्याद थप गर्ने काम भएको भन्दै उहाँले अब म्याद थप गर्नुको कुनै औचित्य नै नभएको उल्लेख गर्नुभयो। उहाँले सरकारी निर्माणका कामहरू निकै गुणस्तरहीन हुँदै गएको र नयाँ बनेको मन्त्री क्वार्टरमा पानी चुहिन सुरु गरिसकेको बताउनुभयो।
भवन करिब 3 वर्षलाई दिनुभएको छ ठेक्का, आज 7 वर्ष भयो। आफ्नो आँखा अगाडि छ, सचिवजीको नि आँखा त्यहाँ पुग्छ, डिजी साहबको पनि पुग्छ, मन्त्रीजीको पनि पुग्छ। यस्तो ठाउँमा पनि काम हुँदैन भने अन्य ठाउँमा के भएको होला, देशको अवस्था के होला, विकास निर्माण कसरी अगाडि बढ्यो होला? त्यसकारण यो गैर जिम्मेवारी काम ठेकेदारलाई पटक पटक चाहिँ अब त्यो अरू चाहिँ 3 वर्षलाई दिएपछि 7 वर्षसम्म लाग्दा नि केही नहेर्ने, सचिव आउने 1 वर्ष जति भयो भने 6 महिना भयो भने हेर्ने जाने डिजी त्यस्तै आउँछ। मन्त्रीले त निर्देशन दिने हो, कार्यान्वयन पक्ष त सचिवले गर्नु पऱ्यो नि। टेक्निकल लाइनको यति खराब छ देख्छु मैले सबै ठाउँमा, गुणस्तरको काम पनि छैन, ठेकेदारहरूले जे भन्यो त्यही मात्रै छ देशमा। पटक पटक म्याद थप्ने मात्रै कानुन बनाउने हो कि जनताको कानुन बनाउने? खालि म्याद थप्ने मात्रै कानुन मात्रै भएको छ, जनताको पक्षमा निर्णय छैन। किन छैन भने 3 वर्षमा नसिद्ध्याए भारतको हेर्नुहोस् त, हेर्नु 1 वर्षमा कस्तो कस्तो पुल बनाएको छ। चाइनामा गएर हेर्नुहोस् 6 महिनामा चाहिँ विशाल बन्यो भने त्यो चाइनिज ठेकेदार आयो भने यहाँ 15 वर्ष लगाइदिन्छ। किनभने हाम्रो कानुन हेरेको छु मैले, इन्डियाको ठेकेदार आउँदैन, हामी कहाँ काम हुँदैन, फेरि हामीलाई हेपिया छ, हामी केमा बिक्छौँ थाहा छैन मलाई। त्यसकारण तपाईँहरूले अनुगमन राम्रो गरेको भए 3 वर्षमा पाउँछ। मन्त्रीले निर्देशन दिँदा दिँदै ठेकेदारप्रति कानुन हुनु पऱ्यो नि। अरू ठेकेदार तुरन्त ब्ल्याक लिस्टमा पऱ्यो विदेशतिर हेरेँ मैले, यति मितिमा भएन भने हाम्रो देशमा त कानुन छ, हामीले त खतम भइहाल्छ, हामी सबै डुबिहाल्छ भन्छ। हाम्रो देशमा जे गरे नि हुन्छ। अब त्यहाँ काम लगाएको छ तपाईँले 2-4 सुपरभाइजर, कुनै गुणस्तरको काम छैन है, कुनै ठाउँमा गुणस्तरको कामै छैन। यो संसद भवनमा नि हेर्नु होला, अल्दिनमा पानी चुइन्छ। मैले हेरेको मन्त्रालयमा एक दिन गएको, हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीजीले बोलाउनु भयो, पानीको बेला थियो, आउनुहोस् न एकचोटि मेरो क्वार्टर पनि हेरौँ, खाना पनि खाउँ। त्यहाँ गएको पानी चुहिरहेको छ। मैले भने के हो यो, मन्त्री क्वार्टरमा पानी चुहिएको छ, को इन्जिनियर हो त्यहाँ, कसले अनुगमन गर्यो? अहिले पनि देखाउँछु म फेरि, अहिले झुट मैले भन्न तपाईँलाई आरोप लगाउनु खोजेको होइन, अब अर्को आएछ तपाईँलाई लिएर जाउँला मैले। सबै मन्त्रालयको हेर्नुमा गुणस्तरको कामै छैन, मन्त्री क्वार्टरमा गुणस्तरको काम छैन यो देशमा, जहाँ उप प्रधानमन्त्री बन्ने नेतृत्व गर्ने मान्छे चाहिँ ठेकेदारको नजिक हुने। त्यसले गर्दा जो मन्त्री हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँ पनि डराउनुपर्छ र नडराउने एउटा कानुन बनाउनु पर्यो। अहिले जसरी हामीले भाषण गरिरहेका छौँ नि, धेरै साथीहरू धेरै मन्त्रीहरू को को थियो त्यो पनि तथ्याङ्क निकालिदिनु पर्यो।
त्यस्तै अन्य सांसदहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने धारणा राखेका थिए। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपियाँ लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो, तर पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य पनि सम्पन्न हुन सकेको छैन। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले राजनीतिक दलको कार्यकर्तालाई गभर्नर बनाउन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद सिंहले दलीय भागबण्डामा गभर्नर बनाउनका लागि चलखेल भइरहेको र त्यसैका कारण नियुक्तिमा ढिलाइ भइरहेको आरोप लगाउनु भएको हो। उहाँले गभर्नर नियुक्तिको चलखेललाई हेर्दा लाज पनि लजाएको टिप्पणी गर्नुभयो। उहाँले राजनीतिक दलको सदस्य गभर्नर नहुने नभएकाले त्यहाँभित्रकै कोही विज्ञलाई गभर्नर बनाउन सुझाव दिनुभयो। हरेक क्षेत्रमा राजनीतिक भागबण्डाका आधारमा हुने नियुक्तिलाई लगाम लगाउनु पर्ने उहाँले बताउनुभयो।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन। मैले के भन्न खोजेको भने आज पहिला पहिला के हुन्थ्यो, मान्छे चुनाव लड्थ्यो, चुनाव हार्छ, राष्ट्रिय सभामा जान्छ, एम्बेसडर बन्छ। यो गलत परम्परा हो। हामी गलत परम्परालाई, जबकि राष्ट्र ब्याङ्कको ऐनमा क्लियर छ, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन। अब चुनाव लड्ने भन्दा पार्टीको आधिकारिक उम्मेदवार भन्दा सदस्य कस्तो सदस्य हुन्छ मैले बुझ्न सकेको छैन, किनकि म पनि पार्टीबाट चुनाव लडेको हो, पार्टी सदस्य भएरै चुनाव लडेको हो, यो त्यो आफैमा प्रमाण हो। र दोस्रो कुरा के त्यहाँ राष्ट्र ब्याङ्क यत्रो वर्षदेखि चलिरहेछ, त्यहाँ कोही विज्ञ छैन? त्यहाँ भित्रबाट गऱ्यो भने पाप लाग्छ? बाहिरको मान्छे गर्नु पर्यो, आफ्नै दलको कार्यकर्ता गर्नु पर्यो। भोलिदेखि त यो परम्परा बस्यो भने अदालतमा पनि पार्टी कार्यकर्ताको भर्ती हुन्छ।
अनि अख्तियारमा पनि भर्ती हुन्छ, लोकसभामा भर्ती हुन्छ। यो एउटा के हुन्छ भने मान्छे मरेर डराउनु पर्दैन, काल पल्टेर डराउनु पर्छ। सरकारको यो स्वेच्छाचारी नीति कि आफ्नो दलीय भागबण्डामा आफ्नै कार्यकर्ताबाट मात्र देश त्यो संस्था सुरक्षित पार्ने, त्यहाँ जति पनि दुरुपयोग गर्न पाउने जुन नियत छ त्यसमा लगाम लाग्नुपर्छ। त्यस कारणले के त्यहाँ डिप्टी गभर्नर छ त्यसैले बनाइदिए के फरक पर्छ? के महिला भएको कारणले उसलाई बनाउनु मिल्दैन? के त्यहाँ राष्ट्र ब्याङ्कको कर्मचारी भएको कारण बनाउनु मिल्दैन? त्यस कारणले यहाँ जुन ऐनको सिधा सिधा उल्लङ्घन छ, सरकारलाई ऐन उल्लङ्घन गर्न छुट छैन। यदि सरकारलाई ऐन उल्लङ्घन छुट छ भने यही संसदमा बिल पेस गरोस्, ऐन पेस गरोस्, पास गरेर त्यसपछि ऐनको उल्लङ्घन गरोस्। किनकि ऐनमा प्रश्न लेखेको छ कि रिटायर हुनुभन्दा पहिला एक महिना पहिला नियुक्ति हुनुपर्ने, त्यो किन पुरा गरिएन? दोस्रो, यो सर्च कमिटी भनेको मजाक हो कि हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने? पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।
उहाँले कार्यकर्तालाई नियुक्ति दिने परम्परा बनाएर राज्यका अङ्गहरू औचित्यहीन भएर जाने उल्लेख गर्नुभयो। कायम मुकायम गभर्नर निलम ढुङ्गानालाई गभर्नर नियुक्ति गर्न सरकारलाई उहाँले सुझाव दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चाको कार्यक्रमप्रति असन्तुष्टि जनाउनु भएको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसका चुनौती विषयका विचार गोष्ठीमा खनालले कोठा कोठामा कार्यक्रम गरेर समाजवादी मोर्चाको औचित्य पुष्टि हुन नसक्ने भन्दै समाजवादी कार्यक्रम गर्नुपर्ने बताउनु भएको हो। समाजवादी मोर्चाको क्रियाकलाप आफूलाई चित्त नबुझेको उहाँले बताउनुभयो। कतिपयलाई वामपन्थीलाई समाजवादी नामको मोर्चा मन नपरेको भन्दै उहाँले वाम मोर्चा बनाए अझै धेरै दल समावेश हुन सक्ने धारणा राख्नुभयो। समाजवादी यात्रालाई अघि बढाउन सडक मार्फत जनतालाई एकीकृत गर्नुपर्ने उल्लेख गर्दै खनालले संसदीय संघर्ष मात्रै भए संवादमा टुङ्गिने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी कार्यदिशाका आधारमा पुनर्गठन गर्नुपर्नेमा जोड दिनुभयो।
तानाशाहहरूले, राजावादीहरूले जो चाहिँ सामन्तवादका ती वाहक शक्तिहरू, ती घोर प्रतिक्रियावादी शक्तिहरू, उनीहरूले यो संविधानको ठाडै विरोध गर्न सकेका छन्, ठाडै विरोध गरिरहेछन्, संविधानलाई कुल्चेर हिँडिरहेछन् तिनीहरूले। एउटा रिभोल्युसनरी पार्टीले अनि यो संसदलाई उपयोग गर्छु, गणतन्त्रलाई उपयोग गर्छु भन्न सक्दैन। केही साथीभाइहरूले मेरो पार्टीले लगायत समाजवादी मोर्चा भनेर बनाउनु भएको छ। त्यो समाजवादी मोर्चाका कार्यक्रम चाहिँ के छन् भन्दाखेरि कहिलेकाहीँ कोठा कोठामा भेला हुने अनि एउटा एउटा कार्यक्रम गर्ने, भाषण भूषण गर्ने, हिँड्ने, यही हो त समाजवादी मोर्चाको कार्यक्रम। म समेत, मेरो पार्टी समेत रहेको छ त्यसमा, तर मलाई चित्त बुझेकै छैन। त्यसो भए समाजवादी मोर्चाको निम्ति समाजवादी कार्यक्रम हुनुपर्ने होला। खोइ कार्यक्रम के गर्छ त त्यो समाजवादी मोर्चाले? त्यस्तो त केही पनि देखिँदैन। अनि यत्तिकै एकाध बेलामा भेला हुने, एउटा इस्युमा भेला हुने, एउटा इस्यु, त्यो त वाम एकता होला, त्यो त वामपन्थीहरूको कार्यगत एकता होला नि त। त्यही भन्ने हो भने त्यो चारवटा वाम मात्रै होइन, अरू 8-10वटा वामपन्थीहरू एक ठाउँमा आउन सक्छन्। हेर्नुहोस्, अब कतिपय अरू वामपन्थीलाई होइन यो समाजवादी मोर्चा भन्न मन लागिरहेको छैन है, वाम मोर्चा भन्यो भने अरू धेरै आउन सक्छन् त्यहाँ साझा सवालमा। त्यसो हुनाले अब कार्यनीतिका सवालमा पनि हामीले धेरै कुराहरूमा बहस छलफल गर्नुपर्ने आवश्यकताहरू छन्। अब मुख्य कुरा नै हामीले चाहिँ नि यो समाजवादी क्रान्तिको युग हो भने समाजवादी क्रान्तिको निम्ति हाम्रो समाजवादी कार्यक्रम अगाडि सार्नु पर्यो, अनि त्यसको निम्ति हाम्रा चाहिँ शत्रु मित्र छुट्याउनु पर्यो, मुख्य अन्तर्विरोध छुट्याउनु पर्यो, अनि त्यसको निम्ति चाहिँ अगाडि बढ्ने हाम्रो कार्यनीति कार्यदिशा के हो त्यो कुरा छुट्याउनु पर्यो। सडकबाट जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने काम चाहिँ अहिले पनि हाम्रो प्राथमिकता छ। त्यो प्राथमिक कुरालाई छोड्यौँ भने र संसदीय सङ्घर्ष मात्रै भयो भने संसद बादमा डुबिन्छ फेरि। त्यसो हुनाले हामीले संसदभित्र र बाहिरका कुराहरू पनि गर्नु पर्यो र कम्युनिस्ट पार्टीलाई वास्तवमा क्रान्तिकारी कार्यदिशाको आधारमा पुनर्गठन गर्नुपर्छ। एउटा देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ, हेर्नुहोस्, 18वटा पार्टी हुँदैन। यो 18वटा पार्टी किन बन्ने गर्छन् भन्दा अब त्यसभित्र विभाजन के कारणले आउँछ भन्दाखेरि बुर्जुवा विचारहरूको प्रभाव कम्युनिस्ट आन्दोलनभित्र जति बढ्दै जान्छ बस त्यसैले विभाजन हुन्छ। वामपन्थीहरू एकताबद्ध हुनुपर्ने आवश्यकता छ। होइन भने कमरेडहरू 84मा त एउटा चुनाव आउँदैछ। संसदीय व्यवस्थाको श्रृङ्खलाबाट अगाडि बढिरहँदा निर्वाचनहरू पनि कार्यनीतिक रूपले बडा महत्त्वपूर्ण हुन्छन्। यी रणनीतिक कुरा चाहिँ होइनन्। फेरि रणनीतिक कुरा चाहिँ सडकबाट जागृत सङ्गठित गरेर आन्दोलन गर्ने कुरा नै हो रणनीतिक कुरा चाहिँ। त्यही पनि अहिले कमजोर भएको छ। अब कार्यनीतिक रूपले गर्नुपर्ने जुन संसदीय सङ्घर्षको कुरा हो, त्यो संसदीय सङ्घर्षमा पनि 84मा पुग्दा अहिले जे लक्षणहरू हामी वामपन्थीहरूले प्रकट गरिरहेका छौँ, यही लक्षणकै बाटोमा गुबोमा गोहोमा हिँडिरहने हो भने हाम्रो नजिकै छिमेकी मुलुकको एउटा प्रान्त पश्चिम बङ्गालको प्रान्त, जहाँ 35 वर्ष त्यहाँको चाहिँ नि वामपन्थी पार्टीले शासन गरिरहेको थियो, अहिले उम्मेदवार खोज्न सक्दैन। कुनै निर्वाचन क्षेत्रमा वामपन्थी उम्मेदवार खोज्नुपर्ने स्थिति छ, उठाउन सकिँदैन, मान्छे उठ्न चाहँदैन, त्यो अवस्था बनेको छ। के हामी त्यसबाट नेपाललाई बचाउन सक्छौँ? त्यस्तो दुर्गति हुनबाट बचाउन सक्छौँ भने आजैदेखि सुरु गरौँ। म सबै कमरेडहरूलाई अपिल गर्न चाहन्छु, आजैदेखि सुरु गरौँ, नयाँ ढङ्गले सोचौँ, नयाँ ढङ्गले पहलकदमी गरौँ र नयाँ ढङ्गले बसेर छलफलहरू गरौँ। हामीसँग अर्को विकल्प छैन।
खनालले वामपन्थी एकता नभए 84को निर्वाचनमा वामपन्थी दलहरूको अवस्था थप कमजोर हुने देखिएको उल्लेख गर्नुभयो। उहाँले राजावादीहरूले संविधानलाई कुल्चिएर हिँडिरहेको अवस्थामा क्रान्तिकारी पार्टीहरूले संसद र गणतन्त्रलाई उपयोग गर्छु भन्न सक्नुपर्ने बताउनुभयो। उदयपुरको त्रियुगा नगरपालिकाले वडा नम्बर 3 मा पर्ने त्रियुगा बस पार्क क्षेत्रमा रहेका अवैध संरचना भत्काएको छ। पटक पटकको सूचना जारी गर्दा पनि अवैध संरचना नहटाएपछि नगरपालिकाले डोजर लगाएर भत्काएको हो। त्रियुगा नगरपालिकाले बस पार्क क्षेत्रमा अवैध रूपमा बनेका 9वटा घर भत्काएको बताएको छ भने मदन भण्डारी सभाहल क्षेत्रमा समेत अवैध रूपमा निर्माण गरिएका 3वटा घर भत्काउने तयारी गरेको नगर प्रमुख बसन्त कुमार बस्नेतले जानकारी दिनुभयो। नगर प्रमुख बस्नेतले नगरपालिकाले बस पार्क विस्तारका लागि सार्वजनिक ऐलानी जग्गामा रहेको अवैध 9 घर भत्काएको बताउनुभयो। त्रियुगा नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 3 का अध्यक्ष तिलक बहादुर कटुवालले अहिलेसम्म बस पार्कमा रहेको एक सार्वजनिक शौचालय र 3 घर भत्काइसकिएको जानकारी दिनुभयो। बस पार्क क्षेत्रमा अवैध रूपमा बसोबास गर्ने भूमिहीन सुकुम्बासीलाई त्रियुगा बस पार्ककै अर्को छेउमा नगरपालिकाले जग्गा उपलब्ध गराएको र उक्त जग्गामा बसोबास गराइने उहाँले बताउनुभयो।
बस पार्क निर्माणाधीन अवस्थामा छ। जिल्ला अदालत उदयपुरले सार्वजनिक जग्गाको संरक्षण गर्ने नगरपालिकाको कानुनी क्षेत्रभित्र पर्ने भएकोले यो सार्वजनिक जग्गा कायम गरी अदालतले त्यसलाई बस पार्क निर्माणमा प्रयोग गर्नको लागि र सार्वजनिक जग्गा सुरक्षा गर्नको लागि अदालतको फैसला कार्यान्वयन गर्ने आदेश भएकोले त्रिजुगा नगरपालिकाको कार्यपालिकाको मिटिङद्वारा अदालतको फैसलालाई कार्यान्वयन गर्ने हिसाबमा अहिले चाहिँ नै हामीले 3 पटकसम्म उहाँहरूलाई सूचना गऱ्यौँ। 35 दिने, 15 दिने र 7 दिने सूचना प्रकाशित गऱ्यौँ र हिजो पनि नगर प्रहरीहरू र नगरको कर्मचारीहरू पठाएर हामीले उहाँहरूलाई तपाईँहरूको सामान सुरक्षित गर्नुहोस्, भत्काउनुहोस्, घर टहराहरू सार्ने, तपाईँहरूलाई अन्यत्र व्यवस्थापन पनि गर्ने र हाम्रो यो निर्माणाधीन बस पार्कलाई पूर्णता दिनको निम्ति सहयोग गर्नुहोस् भन्दा पनि अटेर गर्नुभएकोले आज नगरपालिकाले निर्णय गरेर प्रशासन र नगरपालिका मिलेर घर टहरालाई चाहिँ नि यो उजाड्ने काम भएको छ।
अवैध संरचना भत्काइएको क्षेत्रमा आधुनिक रूपमा त्रियुगा बस पार्क निर्माण भइरहेको छ। बस पार्क निर्माणमा अवरोध पुग्ने भएकाले उक्त संरचना भत्काइएको त्रियुगा नगरपालिकाको भनाइ छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।